दुईवटा वाइड बडी जहाज 330 जहाज र दुईवटा न्यारो बडी जहाज 320 जहाज र दुईवटा ट्विन अटर जहाजहरू उडानमा छन्। सो मध्ये निगमको 9NALZ जहाज आज दुबई हुँदै इटलीमा मर्मतको लागि जाँदैछ भने जुन निगमको ALY जहाज इटलीमा मर्मत भइरहेको छ, सो जहाज अगस्तभित्र नै आउने गरी कार्य गरिरहेको छौँ। यसो हुँदाखेरि सर्ट टर्मको लागि, अल्पकालीन समयको लागि निगममा थोरै समय चाहिँ जहाज नभएको जस्तो देखिए पनि छिटै नै यसको चाहिँ पूर्ति हुनेछ र नियमित उडानहरू सुचारू हुनेछन्। अल्पकालीन समयमा ग्राउण्डेड भएको कारणले गर्दा सेड्युलहरूमा केही असर त परेको छ, तर त्यसलाई हामीले यात्रुहरूलाई अलपत्र पारियो भन्ने खालको कुरा होइन। एउटा जिम्मेवार अन्तर्राष्ट्रिय एयरलाइन्सको जुन मूल्य मान्यता हुन्छ सोभित्र रहेर यात्रुहरूलाई हामीले होटल बासको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र अन्य वायु सेवाबाट उडानको व्यवस्था गर्ने, रिरुट गरेर गन्तव्यमा पुर्याउने अथवा हाम्रै अर्को उडानबाट फेरि कनेक्टिङ उडान रिरुट गरेर उहाँहरूलाई गन्तव्य पुर्याउने जस्तो कार्यहरू हामीले गरिरहेको अवस्था छ। निगमको अन्तर्राष्ट्रिय उडानमा 4वटा जहाज छन् भने डोमेस्टिक उडानमा 2वटा जहाज छन्।